सबको ये देना चाहती हूँ कि हम लोग गुरु जी के बताए हुए रास्ते पे चलें। उन्होंने ये कहा है कि छोटे बड़े का कोई भी फ़र्क नहीं होना चाहिए और कोई घमंड नहीं करना चाहिए, मिल बांट के खाना चाहिए। जो हम कमाते हैं उसको अच्छे रास्ते पे लगाना चाहिए। हमारे गुरु जी का यही उपदेश था।
सिख समुदाय एक बड़ा स्ट्रिक्ट कम्युनिटी के रूप में भी देखा जाता है। जेंट्स लोग हैं वो पगड़ी ही होता है आप लोग का, हेलमेट भी नहीं लगाना पड़ता है।
हम लोग हेड नहीं, हाँ।
क्या कहना चाहेंगे आप लोगों का लाइफ स्टाइल, आप लोगों का ये सब रहन सहन रीति रिवाज से भी लोग बहुत ज़्यादा फैसिनेट होते हैं, क्या कहना?
नहीं, हमको तो हमारा जो जितने भी कस्टम है बहुत अच्छे लगते हैं। अब हम लोग अगर अपने गुरु के आगे हम लोगों को अपना हेड हमेशा कवर करना पड़ता है, चाहे वो लेडीज़ हो चाहे वो जेंट्स हो। अब जेंट्स तो पगड़ी बांधते हैं और लेडीज़ हम लोग बिल्कुल भी नंगे सर यहाँ पे नहीं चल सकते। हम लोगों को हमेशा अपना हेड कवर करके रखना पड़ता है गुरुद्वारे के अंदर। और हम लोगों को अपना धर्म में हर जो भी रीति रिवाज है बहुत ही अच्छे लगते हैं।
नमस्कार दर्शक, तपाईँ हेर्दै हुनुहुन्छ घण्टाघर टिभी र म हुँ राधेश्याम पटेल। आज हामी आइपुगेका छौँ वीरगन्जको गुरुद्वारामा र यो सिख धर्मावलम्बीहरूको पूजा गर्ने स्थल हो गुरुद्वारा, हिन्दू धर्मको मन्दिर जस्तै। र यहाँ विभिन्न चाडपर्व फेस्टिभलमा यहाँ पूजापाठदेखि लिएर अन्य भजन कीर्तनको कार्यक्रम पनि हुन्छ, सत्सङ्ग पनि हुन्छ। यसै सन्दर्भमा वीरगन्ज गुरुद्वाराकी प्रधान हुनुहुन्छ रमिन्द्र कौर र उहाँ जीएसपी स्कुलको डाइरेक्टर पनि हुनुहुन्छ। नमस्ते, स्वागत छ म्याम।
नमस्ते जी, नमस्ते।
आजको यो जयन्तीलाई कसरी तपाईँहरूले सेलिब्रेट गरिराख्नुभयो?
आज हमारे 10वें गुरु गुरु गोबिंद सिंह जी का जन्म दिवस है। हम ये पर्व बहुत ही धूमधाम से मनाते हैं। चाहे हमारे सिख यहाँ पे समुदाय के लोग बहुत कम हैं, मगर फिर भी बहुत अच्छा हो जाता है। 3 दिन हम लोगों का यहाँ पे लंगर चलता है, जिसमें कोई जात पात नहीं, कोई कुछ नहीं, छोटे बड़े सब एक ही पंक्ति में बैठ के खाते हैं और तीनों दिन खूब लंगर होता है और सब मिल के बहुत अच्छे तरीके से इसको मनाते हैं।
आज के कार्यक्रम में लगभग कितने आए होंगे आप लोग के सिख धर्मावलंबी, आप लोग के कम्युनिटी से कितने लोग हैं, बाहर कम्युनिटी से कितना है?
अब ये तो डिपेंड करता है कितने हैं।
इन्विटेसन कितने आदमी को भेजा गया?
इसमें हम लोगों ने ज़्यादा इनविटेशन नहीं भेजा है। ज़्यादातर गुरु नानक देव जी के गुरुपुरब में सब लोग, बहुत सारे लोग बाहर से भी आते हैं, मगर इनविटेशन भी भेजा हुआ है और आ भी रहे हैं लोग। और अपने भी समुदाय के लोग रक्सौल से, सिमरा से, यहाँ से सब आ रहे हैं।
चलिए, thank you for talking.
Thank you, thank you.
Waheguru ji का खालसा, वाहिगुरु जी की फतेह।
तपाईँको परिचय भनिदिनुहोस्।
म सरदार जसपाल सिंह, श्रीपुर वीरगञ्ज निवासी, व्यापारी अनि सामाजिक कार्यकर्ता पनि हुँ म।
यो वीरगन्जको गुरुद्वारामा आज जुन जयन्ती मनाइराख्नु भएको छ, यस विषयमा संक्षेपमा प्रकाश पारिदिनुहोस्।
यो सिख पन्थका दशम गुरु साहेब श्री गुरु गोविन्द सिंहजी महाराजको पावन पवित्र प्रकाश उत्सव हामीले मनाउँदैछौँ, जसलाई तपाईँहरूको भाषामा जन्म जयन्ती, जन्मदिन पनि भनिन्छ। र यसलाई हामीले वर्षौँदेखि 5 दिन बिहान प्रभात फेरी नगर परिक्रमा गरिकन कीर्तन भजन गर्दै, शब्द कीर्तन गायन गर्दै र परिक्रमा गरेर बजारको हामी यहाँ गुरुद्वारा साहबमा विसर्जन गर्छौँ। त्यसपछि माथा टेक्छौँ, चियापानी गर्छौँ र 3 दिनको हाम्रो कुनै पनि विशेष कार्यक्रम अन्तर्गत 3 दिनको अखण्ड पाठ साहेब राखिन्छ, 48 घन्टाको। त्यो कन्टिन्यू पाठको वाचन हुन्छ गुरु ग्रन्थ साहेबजीको। त्यसपछि प्रसाद वितरण दैनिक चलिराखेको हुन्छ। जो पनि साध सङ्गतजी, श्रद्धालु भक्तालु आउनुहुन्छ, पाठ सुन्नुहुन्छ, माथा टेक्नुहुन्छ, प्रसाद ग्रहण गरेर जानुहुन्छ। र यो एकदम खुसीको लागि हामीले यो खुसियालीको मौका भएकोले हामीले चाहिँ यसलाई चाहिँ आपसमा साटासाट गरिकन विभिन्न समुदायका सबै साथीभाइ जनसमुदायलाई बोलाएर निमन्त्रणा दिएर हामीले यो कार्यक्रमलाई भव्य रूपमा, सभ्य रूपमा मनाउने गर्दछौँ।
वीरगन्जमा सिख समुदायको एउटा नाता पुरानै रहेको छ। यहाँ वीरगन्जमा सिख समुदायको आगमन कति सालदेखि भयो र तपाईँहरूको इतिहास कति वर्ष लामो छ? सिख समुदायको उपस्थिति वीरगन्जमा कतिको सङ्ख्यामा छ?
धेरै गहिरो र मार्मिक प्रश्न तपाईँले राख्नु भएको छ। सिख समुदायको जुन नेपालसँगको साइनो छ त्यो करिब 500 वर्ष पुरानो हो। त्यो तपाईँले विभिन्न अभिलेख र नेपालमा रहेको मेचीदेखि महाकालीसम्म रहेको मठ गुरुद्वाराहरूबाट त्यसबाट तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। गुरु नानक देवजी महाराजले 27 वर्ष पैदल यात्रा गर्नुभएको थियो, 5वटा उदासी गर्नुभएको थियो। उदासीको मतलब यात्रा। त्यसमा तेस्रो उदासीको दौरानमा उहाँ नेपाल आउनुभएको थियो र त्यो बेलाको मल्लकालीन राजाले गुरु नानक देवजी महाराजलाई विभिन्न जग्गाहरू ठाउँ ठाउँमा अर्पित गरेका थिए। जबकि उहाँले त्यो कुरा लिन चाहिँ मान्नु भएको थिएन, तर उहाँलाई चाहिँ उहाँहरूले एकदम सादर समर्पित गरे, पाउमा चरणमा अर्पित गरेपछि उहाँको नाममा त्यो अहिले पनि लाल पूर्जामा धेरै ठाउँमा त्यो गुरु नानक देवजीको नाममा लाल पूर्जा रहेको छ। र काठमाडौँमा हाम्रो ऐतिहासिक 8वटा गुरुद्वारा साहबहरू थियो, त्यसमा 2टा मासिएको छ, 6वटा छ। त्यसमा पनि धेरै जग्गाहरू हिनामिना भइसकेको छ, तर छ त्यो चाहिँ गुठीले व्यवस्थित गर्छ। हाम्रो समाजले बनाएको गुरुद्वारा साहेब चाहिँ कुपनटोलमा छ, जुन कि करिब 60-70 वर्ष पुरानो हो। र जहाँसम्म आगमनको कुरा गर्नुभयो त्यो मैले तपाईँलाई बताएँ, गुरु साहेबको आगमन 500 वर्ष अगाडि नै भइसकेको थियो। त्यस बिचमा नानकपन्थीहरू भनेर गुरु नानक देवजीका अनुयायीहरू पनि यहाँ बसोबास गर्दै आए। त्यो इतिहास चाहिँ त्यो छ। त्यो बाहेकको इतिहासमा चाहिँ भारतको पन्जाबमा महाराजा रणजित सिंह, शेरे पन्जाब महाराजा रणजित सिंहको कार्यकालमा अङ्ग्रेजहरूले जब भारतलाई उ गरेपछि महाराजा रणजित सिंह जीवित रहन्जेलसम्म अङ्ग्रेजले चाहिँ पन्जाबमाथि के गर्न सकेको थिएन, हत्याउन सकेको थिएन। उहाँको निधनपछि अङ्ग्रेजहरूले त्यो गरेपछि उहाँको महारानी जिन्द कौरलाई बनारसको किल्लामा ल्याएर कैद गरेको थियो। अनि कुनै जमानामा यहाँ हाम्रो नेपालका महारथी अमरसिंह थापा उता काँगडातिर महाराजा रणजितसँग युद्धहरू भएको थियो एक दुईचोटि। अनि पछि चाहिँ महाराजा रणजित सिंहले नेपाल र नेपालीहरू एउटा शान्तिप्रिय व्यक्ति हुन्, अब हामी युद्ध गर्दैनौँ र तपाईँलाई चाहिँ हामीले चाहिँ हुने संरक्षण दिन्छौँ भनेर कुरा गर्नुभयो। त्यो कुराको सम्झना गर्दै जब महारानी जिन्द कौर बनारसको किल्लाबाट निक्लिनुभयो, त्यो केही उहाँका सहयात्री, सहकर्मी, सारथीहरू अथवा सुसारेहरू सँगै आएका थिए। अनि उनलाई चाहिँ यहाँ त्यतिखेर चाहिँ जङ्गबहादुर राणाजीको पाला कार्यकाल सुरु भइसकेको थियो। उहाँलाई बाइज्जत थापाथलीमा दरबार बनाएर, जहाँ प्रसूतिगृह छ अहिले, त्यो दरबार बनाएर उहाँलाई चाहिँ सम्मान राखियो र उहाँलाई मासिक रोयल्टी जुन छ एउटा त्यो पनि प्रदान गर्ने गरिएको थियो। उहाँसँग आएका सुसारेहरू जुन छ, साथीभाइहरू छ, सहकर्मीहरू जुन छ, नेपालगञ्जमा चाहिँ उहाँहरूको बसोबास भयो। हाम्रो समुदायको सबभन्दा बाक्लो बसोबास भनेको मेचीदेखि महाकालीमा सबभन्दा बढी बाँके जिल्लाको र नेपालगञ्जमा हो। त्यहाँ हाम्रो 4-5वटा गाउँ पनि छ, सिखनपुरवा, जमुनाहा, बनकटुवा र अरू पनि दुईवटा गाउँ छ। त्यहाँ साधारण सिखदेखि लिएर ठुलो व्यापारी उद्योगपतिसम्म त्यहाँ बसोबास गरेका छन्। खेतीपाती
वीरगन्जमा कतिको सङ्ख्या छ?
वीरगन्जमा हाम्रो सङ्ख्या पहिला चाहिँ 450 चान्चुन थियो, अहिले त्यो घटेर चाहिँ हामी थोरै सङ्ख्यामा आएका छौँ।
नेपालभरिमा टोटल कति नम्बर?
नेपालभरिमा हाम्रो पपुलेसन 7000को हाराहारीमा हुनुपर्ने हो, तर अहिले यसपालिको चाहिँ जुन तथ्याङ्क आएको छ त्यसमा चाहिँ गलत तथ्याङ्क भएको छ। त्यसको चाहिँ मैले विरोधमा काठमाडौँ गएर तथ्याङ्क विभागमा मैले जाहेरी पनि गरेको छु। अनि उहाँहरूले चाहिँ अब त्यसलाई कसरी सच्याउने भन्ने कुरो भइराखेको छ। उहाँहरूले चाहिँ यसपालि चाहिँ हाम्रो चाहिँ उसमा चाहिँ धेरै थोरै देखाइदिनु भएको छ।
अनि यहाँको यो गुरुद्वाराको प्रमुख को हुनुहुन्छ?
अहिले यसपालि चाहिँ यो गुरुद्वाराको प्रबन्धक रविन्द्र कौरजी हुनुहुन्छ होइन, उहाँको अध्यक्षतामा टिम छ, त्यसैले चाहिँ यसलाई व्यवस्थित गरिराखेको।
जग्गा कति छ यहाँ?
जग्गा करिब यो 8 कट्ठा 13 धुर।
अनि यो भवन जुन कति वर्ष अगाडि बनेको, कतिको खर्चमा?
यो भवन बनाउने उद्देश्य के थियो भने त्यहाँ सानो पुरानो गुरुद्वारा थियो, त्यहाँ हाम्रो समुदाय धेरै भएकोले त्यहाँ नअटाउने भएकोले यसलाई चाहिँ विशाल रूपमा हामीले सुरु गरेका थियौँ। बिस्तारै बिस्तारै देशको अवस्थाले र अरू पनि विभिन्न कारणले गर्दाखेरि समुदाय पलायन हुने स्थितिमा आयो, कोही भारत गए, कोही विदेश गए, अनि त्यो कारणले गर्दाखेरि यो चाहिँ अधुरो अपुरो रह्यो, धेरै वर्षसम्म अपुरो थियो यो। त्यसपछि बिस्तारै बिस्तारै गुरुजीको कृपाले तपाईँहरू सबैको सहयोगले यसलाई हामीले निर्माण गर्न थाल्यौँ। त्यसपछि सुरुमा हाम्रो के थियो भने समुदायबाट मात्रै लिने अनि बनाउने भन्ने थियो। त्यो चाहिँ धेरै वर्ष सङ्घर्ष गरेपछि अब समुदाय नै पलायन गरेर गयो, व्यापार मन्दा भएपछि अनि यसलाई चाहिँ बनाउन गाह्रो भएपछि हामीले अरू पनि समुदायहरूलाई समेटेर यसलाई चाहिँ तपाईँहरूको सबैको सहयोगले चाहिँ यो भएको छ। यसमा सरकारले पनि विगत केही वर्ष अगाडि दुई तिन कलम दुई तिन पटक अनुदानहरू दिएका छन् र आज यो लगभग मतलब पूर्णता त पाएको छैन, तैपनि काम भइराखेको छ, तैपनि लगभग अहिले राम्रो व्यवस्थित भएको छ यो।